सम्पूर्ण दर्शकवृन्दहरूमा तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। मैले सधैँ जस्तै आज पनि तपाईँहरूलाई नयाँ खालको नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र आज चाहिँ दक्षिण कोरियामा हिउँ पर्न सुरु भए पश्चातको यो पहिलो भिडियो 2024, 2024 जनवरी फेब्रुअरीमा परेको थियो, तर लास्ट यो 2024को लास्ट सिजनमा चाहिँ लास्ट समयमा यो हिउँ पर्न फेरि सुरु गरेको छ नोभेम्बर लास्ट विकमा। अब नोभेम्बर, डिसेम्बर अनि 2025 जनवरी फेब्रुअरीसम्म हिउँको भारी वर्षा हुनेछ यो दक्षिण कोरियामा। तपाईँहरूले प्रत्यक्ष देख्नु भएको छ यो मेरो च्यानल मार्फत, भिडियो मार्फत तपाईँहरू समक्ष विगतमा जस्तै आज पनि नयाँ भिडियो मैले तपाईँहरू समक्ष लिएर उपस्थित भइसकेको छु र आज पनि तपाईँहरू समक्ष यो भिडियो क्याप्चर गरिरहेको छु। कताबाट हेर्नुहुँदैछ, तपाईँहरूले जहाँबाट हेर्नुहुन्छ, कताबाट हेर्नुहुन्छ, कमेन्टहरू दिनुहोला, कमेन्ट प्रतिक्रियाहरू दिनुहोला। कमेन्ट गरेर कहाँबाट जोडिनु भएको छ, तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ, कस्तो लागिरहेको छ, प्रतिक्रिया अवश्य पनि दिनुहुन्छ भन्ने मलाई आशा लागेको छ। र म अहिले थोरै चिसो समयलाई मध्यनजर गर्दै भए पनि तपाईँहरू समक्ष यो भिडियो ल्याउने कोसिस गरेको छु। र अबको दिनमा एकदमै धेरै, आजको दिनबाट धेरै मात्रामा यहाँको वेदर धेरै परिवर्तन हुनेछ र धेरै जाडोमा परिणत हुनेछ विन्टर सिजन यसै गरी। र विभिन्न ठाउँहरूमा हिजोदेखि नै दक्षिण कोरियाको सोल एरियामा भारी हिउँपात भएको छ भने आज दक्षिण कोरियाको चुङचङनामदो आसान्सी एरियामा पनि हिउँ पर्न फेरि सुरु गरिसकेको छ आजदेखि र सुरु गरेको छ। र यो भोलि झनै धेरै हिमपात हुने मौसम वेदर म्याप्स एप्सले देखाएको छ र यहाँको न्युजहरूले पनि यही जानकारी गरिएको छ। त्यस कारणले धेरै मात्रामा यहाँ हिउँपात भइरहेको छ अहिले, तपाईँले देख्न सक्नुहुनेछ। यहाँ माथि तपाईँलाई म देखाउनेछु थोरै। यहाँ माथि हाम्रो यो पशुपक्षीहरू पनि तपाईँले देख्नुहुनेछ। पशुपक्षीहरू पनि एकदम जाडोले कठ्याङ्ग्रिएको छ, तपाईँले देख्न सक्नुहुनेछ। यहाँ माथि बसिरहेको छ चराहरू। र यसरी नै अबको समयमा यसरी हिउँ परे पश्चात यहाँको धेरै बोट बिरुवाहरू, यो फुलहरूले चाहिँ आफ्नो आफ्नो सम्पूर्ण रूप बदल्ने नै छ, किनभने यो एकदमै भयङ्कर, यो चाहिँ पोइजन जस्तै हुनेछ, किनभने यो चिसो एकदमै यहाँको लागि भाइरसै हो। किनभने यो चिसोको कारणले गर्दाखेरि विभिन्न मानवको जनजीवनमा त प्रभावित पर्ने नै हुन्छ भने यो हाम्रो बोट बिरुवाहरू पनि त्यत्तिकै मात्रामा असर पुग्ने गर्दछ यिनीहरूमा पनि, र पशुपक्षीहरूमा पनि त्यत्तिकै बाधा हुनेछ, असर पुग्नेछ। र यहाँको सम्पूर्ण, यहाँ रहेको सम्पूर्ण मानव जातिमा पनि धेरै मात्रामा जनजीवन कष्टकर हुनेछ। बाटो हिँड्नदेखि लिएर आवाजात गर्नको लागि र काम गर्नको लागि पनि धेरै मात्रामा जाडो हुनेछ। साथसाथै धेरै मात्रामा बाटोमा यो हिउँ जमेको कारणले गर्दाखेरि यात्रा गर्न सहज हुन्न, धेरै कष्टकर हुनेछ। तपाईँहरूलाई प्रत्यक्ष मैले देखाइरहेको छु। र यो चाहिँ म अहिले रहेको छु यो म बस्ने अपार्ट एरियाको नजिकै र तपाईँहरू समक्ष यो भिडियो कैद गरिरहेको छु। र सम्पूर्ण साथीहरूले कहाँ कहाँबाट हेर्नुहुँदैछ कमेन्ट दिनुहोला, प्रतिक्रिया गर्नुहोला। थोरै म तपाईँलाई यताहरू एक राउन्ड लगाएर देखाउनेछु। अहिले चाहिँ एकदम भारी बर्सात भइरहेको छ हिउँको।
रहेको छ।